पनि नि मैले आफ्नो प्रतिबद्धता व्यक्त गरेर आएको कुरा के भने संसदीय समिति सार्वभौम सम्पन्न संसदीय समितिको निर्णयलाई मान्नुपर्छ र त्यसको निर्णयलाई सम्मान हुनुपर्छ। र म प्रस्तावित प्रधान न्यायाधीशको हिसाबले मैले प्रधान न्यायाधीशको पद पाएँ भने म यो सुनवाई समितिको निर्णयलाई म सम्मान गर्छु भनेर मैले आएको छु। यो मैले त्यहाँ गरेको प्रतिबद्धता हो र मैले सबै नागरिकको, पत्रकारको, त्यस पछाडि सेवाग्राहीको, कानुन व्यवसायीको र सबै मित्रहरूको भावनाबाट आज मैले कठोर निर्णय प्रधान न्यायाधीशको पद केवल साथीभाइकोलाई सँगको मात्र नाताले हुँदैन, साथीभाइको सम्बन्धको नाताले मात्र पनि हुँदैन। त्यसकारण मैले यो गम्भीर निर्णय लिएर मैले आज यो मञ्चबाट नै तपाईँहरूको सामु म मेरा मित्रलाई अब अदालतलाई उहाँको वरिष्ठ न्यायाधीशको हिसाबले अब बन्धक बनाउनुहुन्न, अब उहाँले अदालतलाई बन्धक बनाएर अदालतलाई अझ विवादमा राखेर गर्नु हुँदैन। त्यसकारण मेरो उहाँलाई हार्दिक अनुरोध छ, उहाँले अदालतलाई निकास दिनुहुनेछ भन्ने कुरामा म तपाईँहरूलाई विश्वास दिलाउँछु र त्यही आधारबाट नै आजको पेशी उहाँलाई तोकिएको छैन र भविष्यमा पनि तोकिने। जनताले वास्तविक रूपमा के भएको हो भन्ने कुराको तपाईँहरूको माध्यमबाट मात्र थाहा पाउने हुन्छ। त्यसकारण म भन्छु, यो निगरानीको विषयवस्तु, सूक्ष्म निगरानीको विषयवस्तु मेरो कार्ययोजनामा आएको छ। यस मानेमा यो आएको छ कि तपाईँहरूले गम्भीर प्रश्नहरू उठाउनु भएको छ। अदालतमा विचलन भयो, अदालतमा भ्रष्टाचार भयो, अदालतमा ढिलासुस्ती भयो, अदालतमा पेशीमा सेटिङ भयो, अदालतमा तपाईँहरूले सेवाग्राहीहरूले गुनासाहरू गरे, सम्बन्धित सबैले गुनासाहरू गर्यो भन्ने छ। यसको वास्तविक सत्य तथ्य तपाईँहरूको सामु हामीले उजागर गर्नुपर्ने हाम्रो दायित्व र कर्तव्य अब हामीले सम्झ्यौँ, अब हामीले अगाडि बढाएका छौँ। यो दायित्व र कर्तव्यबाट अब न्यायपालिका चुक्दैन। त्यसकारण हामीले चाहिँ वास्तविकता के हो, यसको पहिचान कसरी हुन्छ र यसलाई पहिचान गर्नलाई सहयोग कस कसको लिनुपर्छ भन्ने कुरो मैले सम्बन्धित निकायहरूको सहयोग लिएर सूक्ष्म निगरानी राखेर अब तपाईँहरूलाई चाहिँ वास्तविकता हामी भइरहेका वास्तविकताको विषयमा बोध गराउन सक्ने आधारको लागि पनि हामीले यो सूक्ष्म निगरानी गर्ने संयन्त्रको अब विकास गर्छौँ भनेर यो मैले यो आफ्नो कार्ययोजनामा समुच्चा मेरो अदालतकै यो धारणा हो। तपाईँहरूलाई न्याय प्रशासन ऐनले एउटा ग्रेडिङ गरिदिएको छ, तल जिल्ला अदालत छ, त्यसभन्दा माथि उच्च अदालत छ, त्यसभन्दा माथि सर्वोच्च अदालत छ। सर्वोच्च अदालतमा पनि एकल इजलास छ, त्यस पछाडि गएर संयुक्त इजलास छ, त्यस पछाडि पूर्ण इजलास छ, संवैधानिक इजलास छ। मात्र तपाईँहरूले उल्टी हुने नहुने मुद्दा भनेको कुरो तपाईँहरूलाई संवैधानिक इजलासको मुद्दा मात्रै अब उल्टी हुन सक्दैन। नभएदेखि सबै मुद्दाहरूमा एकचोटि पुनरावेदन गर्ने या मुद्दा दोहोऱ्याउने या पुनरावलोकन गर्ने अवस्थाबाट चाहिँ मुद्दाहरू हुने हो। न्यायाधीशको विवेकमा तपाईँहरूले प्रश्न गर्नु हुँदैन। न्यायाधीशले जहिले पनि मिसिलमा रहेका प्रमाणहरूको अधिकतम विवेक प्रयोग गरेर, आत्मा प्रयोग गरेर त्यसको निचोड निकाल्ने हो। त्यो निचोड सधैँ एउटै हुन्छ र एकै किसिमको हुन्छ भन्नेतर्फ तपाईँहरू भ्रममा नपर्नुहोस्। त्यो हुनै सक्दैन, संसारमा कहीँ पनि हुँदैन। कुनै पनि आदेश, कुनै पनि निर्देश, अदालतको फैसलाहरू एक रूप भयो भने त त्यो त डाटामा गइहाल्यो नि, तपाईँले कम्प्युटरमा हालिदिनुहोस् न, सट्ट यसरी हिसाब गरेर निक्लिहाल्छ नि। त्यो सम्भावना छैन, संसारमा कहीँ पनि हुँदैन। त्यसले गर्दाखेरि फैसला उल्टी हुने भन्ने प्रक्रिया त उल्टी हुने, फेरि सुल्टी हुने, फेरि उल्टी हुने भन्ने प्रक्रिया त्यो कानुनी प्रक्रिया हो। यो त न्यायको आत्मा हो। हेर्नुहोस्, यो चाहिँ न्यायको आत्मा हो। यसलाई मरेको छ भन्ने कुराको तपाईँहरूले नठान्नुहोस्, यो होइन, यो कदापि होइन। एउटाले हेरेको अर्कोले हेर्ने र अर्कोले हेरेको अर्को हेर्ने, यो विधिको प्रविधि हो। यो प्रविधि एकदम वैज्ञानिक छ, यो हुनुपर्छ, यो रहिरहन्छ। त्यसकारण यो मुद्दा उल्टीको विषयलाई लिएर तपाईँहरूले त्यत्रो चिन्ता व्यक्त नगर्नुहोला। तपाईँहरूलाई म भन्छु, हिजो जे जस्तो अवस्थामा परिस्थिति गुज्रियो, जे जस्तो अवस्थामा जुन जे जस्तो अवस्थामा पत्रिकाहरूमा आए, आजदेखिबाट म तपाईँहरूलाई हृदयदेखि नै अनुरोध गर्छु, अदालत र न्यायाधीश भने यति संवेदनशील विषयवस्तु हो। यसमा तपाईँले एउटा रूप लिनुहोस्। मुसलमानको कुरान जस्तो हो यो संस्था, हिन्दूको वेद जस्तो हो यो संस्था।
इसाईको बाइबल जस्तो हो यो संस्था। तपाईँले त्यसलाई र सबै नागरिकको आत्मा हो यो संस्था। यसलाई तपाईँहरूले अलिकति पनि जुन किसिमको तपाईँहरूको मैले विगतका दिनहरूमा देखेको छु, पत्र पत्रिकामा देखेको छु, तपाईँहरूको धर्म र दायित्व भन्ने कुरो यो संस्थालाई बचाउनु भयो। यो संस्थालाई तपाईँहरूले बचाउनु भएन भने, यो संस्थालाई तपाईँहरूले संरक्षण गर्नु भएन भने, यो संस्थाप्रतिको तपाईँहरूको दायित्व तपाईँहरूले भुल्नुभयो भने तपाईँहरूले संविधानले नागरिकले परिकल्पना गरेको स्वतन्त्र न्यायपालिका, निष्पक्ष न्यायपालिका र सक्षम न्यायपालिका र कानुनी शासनको न्यायपालिका अवलम्बन गर्नुपर्ने न्यायपालिकालाई तपाईँहरूले प्राप्त गर्न सक्नुहुने छैन। यति मानेमा म तपाईँहरूलाई अनुरोध गर्छु, कतै पनि तपाईँहरूको पत्रिकाको दायित्व र कर्तव्य भन्ने कुरो तपाईँहरूले बुझ्नुपर्छ। अब भविष्यमा तपाईँहरूबाट म आशा राख्छु, न्यायालय र न्यायाधीशको विरुद्धमा लेख्दा तथ्यपरक होस्। तपाईँहरूले हाम्रो फैसला, हाम्रो चरित्र, हाम्रो विषयलाई तपाईँहरूले जति पनि हामी सार्वजनिक सम्पत्ति हौँ, हामी खुल्ला छौँ, तपाईँहरूले जति पनि तपाईँहरूको विचारमा, विश्लेषणमा तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूले हाम्रो विषयमा किताबै लेख्नुहोस्, तपाईँहरूले हाम्रो विषयमा साहित्य लेख्नुहोस्, तपाईँहरूले हाम्रो विषयमा कविता नै लेख्नुहोस्, तर बिना तथ्य, बिना आधार आक्षेप लगाउने कामहरू चाहिँ अब भविष्यमा नहोस्। यो मेरो हृदयदेखि नै तपाईँहरूलाई अनुरोध छ।